यतिखेर हाम्रो बीचमा नेविसंघका केन्द्रीय सदस्य आशिष देवकोटा हुन्छ। आशिषजी,
हजुर sir, Rishi sir, good morning sir, धन्यवाद सर।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। अब काङ्ग्रेस निकममा भयो, नेविसंघ पनि काम नलाग्ने भयो, तपाईँले के हेरेर बस्नु भएको छ भन्नुहोस् त?
धन्यवाद सर। यहाँ हाम्रो पार्टीले नेपाल विद्यार्थी सङ्घलाई 10 वर्षदेखि यसको चाहिँ जराबाट नै उखेलेर फालिदिइसकेको छ। नेपाल विद्यार्थी सङ्घलाई माथि नै नउठ्ने गरी नेतृत्व नै प्रदान गरेको छैन। नेपाली काङ्ग्रेसले आज यो अवस्था आउनमा नेपाली काङ्ग्रेसका सबै नेताहरू नै जिम्मेवार हुनुहुन्छ सर।
होइन, अब काङ्ग्रेसको महाधिवेशन हुन सकेका छैन, रेगुलर महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने रुमल्लिएको छ, अल्मलिएको छ। काङ्ग्रेस छलफलको विषयवस्तु अब देशमा धेरै घटनाक्रम विकसित भएको छ। चुनाव कसरी गर्ने, चुनावमा कसरी जाने मतलब छैन काङ्ग्रेसलाई। अब नेतृत्वमा को पुग्ने, कसलाई सभापति बनाउने भन्ने बारेमा कङ्ग्रेस लाग्यो नि त। विशेष महाधिवेशन रेगुलर महाधिवेशन भन्नेमा बहस त त्यतिर केन्द्रित भयो।
हजुर, पक्कै पनि काङ्ग्रेसमा अहिले पछिल्लो समय अलिक बढी व्यापक विषय छ। नेपाली काङ्ग्रेसको 15औं नियमित महाधिवेशन चाँडो न चाँडो हुनुपर्ने भन्ने विषय छ। विधानले हामीलाई चाहिँ 4 वर्षमा मङ्सिरमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन गर्नुपर्ने थियो, तर चाहिँ अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसको अहिलेको यो केन्द्रीय कार्य समिति पूर्ण रूपमा असफल भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति आज 2 महिना जेनजी आन्दोलन भएको नेपालको इतिहासको सबैभन्दा कालो दिन, नेपाली इतिहासको सबैभन्दा युवाहरूलाई स्वर्णिम दिन पनि होला, कालो दिन पनि, दुवैतिर हेरिएको छ। त्यो दिन आज गएको 2 महिना बितिसक्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले अहिलेसम्म एउटा 15औं महाधिवेशनको नियमित महाधिवेशनको लागि चाहिँ कार्यतालिका सार्वजनिक गर्न सकिरहेको छैन। यसका लागि हामी विभिन्न दबावमूलक कार्यक्रमहरू गरिरहेका छौँ सर। नेतृत्वलाई हामी घचघचाइरहेका छौँ, हामी बारम्बार नेतृत्वलाई दबाब दिइरहेका छौँ सर। यसमा चाहिँ
अनि तपाईँले के गर्नु भएको छ भन्नुहोस् न बुदागत रूपमा 1 2 3।
हामीले नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय कार्य समितिलाई तुरुन्त युवाहरू सहितको अहिले पछिल्लो समय युवाहरूको माग, जेनजी आन्दोलनको प्रस्ताव ठुलो युवाहरूको माग आएको छ। पार्टीमा चाहिँ युवा नेतृत्व छैन, त्यसका लागि चाहिँ एक नम्बरमा युवाहरू 50% युवाहरूलाई अब पार्टीमा चाहिँ अवसर दिनु पर्यो। काङ्ग्रेसको तल वडादेखि माथि केन्द्रसम्म 7वटै तहमा तपाईँको नियमित महाधिवेशन गर्न पर्यो। नेपाली काङ्ग्रेसले यतिखेर पार्टीलाई मात्र होइन देशलाई चलाउनु पर्ने अवस्था आएको छ, देशको नेतृत्व लिनुपर्ने अवस्था आएको छ। तसर्थ छिटोभन्दा छिटो हामीलाई 1 2 3 भन्दा पनि एक नम्बर बुँदा चाहिँ के हो भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन चाँडोभन्दा चाँडो गर्नु चाहिँ अहिलेलाई हाम्रो माग चाहिँ त्यो हो सर।
नेपाली कङ्ग्रेसको महाधिवेशन समयमै गर्नुपर्छ होइन, रेगुलर महाधिवेशन मक्सिरमै सुरु हुनुपर्छ भन्ने तपाईँहरूको माग हो?
हजुर, पक्कै पनि हाम्रो एजेन्डा, मुख्य एजेन्डा नै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नियमित महाधिवेशन हुनुपर्छ। यहाँ अहिले के छ, पार्टी पार्टीमा एक थरीका मान्छेहरू, महामन्त्रीद्वयहरू विशेष महाधिवेशनको कुराहरू आइरहेको छ। धेरैजना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि चाहिँ आह्वान गर्नुभएको छ। नेपाली काङ्ग्रेसमा तपाईँलाई फेरि पनि अवगत गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको 11औं महाधिवेशन तपाईँले नजिकबाट चिन्ने स्वर्गीय नेता आज चाहिँ गिरिजा बाबुलाई चाहिँ 62 साल भदौको 1 देखि 4 मा भएको तपाईँको 11 महाधिवेशन उहाँले 2 महिना पनि होइन, तपाईँको 40 दिनमा सम्पन्न गर्नुभएको थियो। आज नेपाली काङ्ग्रेसले 2 महिनादेखि जेनजी आन्दोलनबाट पछाडि नेपाली काङ्ग्रेसको पार्टी सभापति माथि प्रहार भइसकेपछि, नेपाली काङ्ग्रेस मात्र होइन नेपाल देशमाथि प्रहार भइसकेपछि आज 2 महिना बितिसक्दा र 22-23 दिन भयो आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बसेको। यत्रो दिनसम्म एउटा अधिवेशनै सकिने समयसम्म चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ बाधक बनेर बन्धक बनाएर तपाईँको गएर केन्द्रीय कार्य समितिले एउटा बन्द कोठाभित्र अब बसिरहेको छ। बाहिर तल चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका 9 लाख क्रियाशील सदस्यमा आज चाहिँ क्रियाशील सदस्य जम्मा 6 लाख क्रियाशील सदस्य अझै रिन्यू भएको विषय आइरहेको छ। यसमा महामन्त्रीलाई म प्रश्न गर्न चाहन्छु, हिजो महामन्त्रीहरूले प्रश्न गर्ने, महामन्त्रीहरूले कुरा काट्ने, सामाजिक सञ्जाललाई बहकिने, तर आफ्नो नेपाली काङ्ग्रेसको विधानमा के भनेको छ प्रश्नसँग छ भने क्रियाशील सदस्यको सम्पूर्ण जिम्मेवारी महामन्त्रीलाई दिनेछ भनेको छ। क्रियाशील सदस्यको चाहिँ त्यही म गगन दाईलाई म च्यालेन्ज दिन चाहन्छु, गगन दाईलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य जसलाई के भनिन्छ भन्दाखेरि चाहिँ सर्टिफिकेट, पार्टीको सबैभन्दा ग्राउन्ड लेभलको सर्टिफिकेट हो, त्यो सर्टिफिकेट काठमाडौँ क्षेत्र नम्बर 4 मा अहिलेसम्म उहाँले आफ्नो अधिकार उहाँले चाहिँ पुरा गर्नुभएको छैन। काठमाडौँ 4 मा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य उहाँले चाहिँ रिन्यू गर्नुभएको छैन, आफ्नो वडामा रिन्यू गर्नुभएको छैन महामन्त्रीहरूले। आज नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूहरू के भन्छ, बहकिनु भएको छ। हो, युवा हो, हामीले मन पराएको महामन्त्री अहिले पनि मन पराउँछौँ।
होइन, उहाँहरूले त भनिसक्नुभयो विशेष महाधिवेशन गर्ने, रेगुलर महाधिवेशन नगर्ने हो भने नेतृत्व लिन उहाँहरू तयार हुनुहुन्छ।
किन विशेष महाधिवेशन गर्ने? विशेष महाधिवेशन किन गर्ने? विशेष महाधिवेशन गर्दाखेरि व्यक्ति आउँछ, पार्टीलाई आउँदैन। विशेष महाधिवेशन कुनै व्यक्ति बन्ने यहाँ कुरा छैन। यहाँ चाहिएको के छ, जनतालाई चाहिएको, कार्यकर्तालाई चाहिएको छ, सिस्टम चाहिएमा चाहिँ पार्टी जानु पर्यो। पार्टीको सातवटै तह छ वडादेखि माथिसम्म, त्यो सबै रिफर्मेसन हुनु पर्यो। आज महामन्त्रीहरूले के भन्नुभएको छ, प्रदेश जिल्ला चाहिँ रिफर्मेसन नगर्ने भन्नुभएको छ। प्रदेश जिल्लामा युवाहरूको प्रतिनिधि छ कि छैन, प्रदेश जिल्लामा चाहिँ नेतृत्वले मन पराएको छ कि छैन, कार्यकर्ताले मन पराएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ पर्दैन। हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो छोटो समयमा ग्राउन्ड लेभलदेखि माथि तपाईँको रुखसम्म हामीलाई के चाहिएको भन्दाखेरि चाहिँ नियमित महाधिवेशन चाहियो। यहाँ कुनै व्यक्ति विशेष महाधिवेशन गर्दै गर्दाखेरि केन्द्रीय कार्य समिति फरक आउला, तर नियमित महाधिवेशन गर्दै गर्दा तपाईँको वडाको कार्य समिति फरक आउला, माथि नगरको कार्य समिति फरक आउला, क्षेत्र हुँदै प्रदेश हुँदै जिल्ला हुँदै तपाईँ केन्द्रको कार्य समिति फरक आउँछ। त्यो हुँदाखेरि के हुन्छ, पार्टीमा चाहिँ नयाँ युवाहरू जोडिन्छन्। भर्खर अहिले के छ, जेनजीहरू छ, जेनजीहरूको कुनै पार्टी हुँदैन, जेनजीहरूको कुनै आफ्नो चाहिँ ऊ छैन। जेनजीहरू जता राम्रो छ, जता चाहिँ उहाँहरूले चाहिँ मन्त्र डेमोक्रेटिक सिस्टम छ, उहाँहरू त्यता बहकिन्छन्। हामीले नयाँ अहिले आएका जेनजीहरूलाई आफू पार्टी तानेर जेनजीहरूलाई चाहिँ तलको चाहिँ हामीले चाहिँ विभिन्न कार्य समितिमा राखेर उहाँहरूलाई स्थान दिएर पार्टीमा पनि टिकट वितरण गर्दाखेरि उहाँ लगायत हामी सबै चाहिँ पार्टीमा चाहिँ एकजुट भएर टिकट वितरण गरियो भने आज पक्कै पनि नेपाली काङ्ग्रेस सुधारको बाटोमा जान्छ। हामी नेपाली काङ्ग्रेसलाई हामी चाहिँ विवाद बनाउन सकेका खोजिरहेका छैनौँ, नेपाली काङ्ग्रेसलाई हामी फुटाउन खोजिरहेका छैनौँ, नेपाली काङ्ग्रेसलाई जुटाउन खोजिरहेका छौँ। तर हामीले मात्र भन्न खोजेको के हो भने म आज नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको हिसाबमा के भन्नु छु भने पार्टीका नेताहरूलाई वा महामन्त्रीज्यूहरूलाई, तपाईँ केवल पार्टी सभापतिलाई आज दोष लगाएर उमुख गर्न पाउनुहुन्न। हिजोको जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेसका चाहिँ सधैँ महामन्त्रीज्यू के हुनुहुन्छ भने चाहिँ हरेक उहाँ चाहिँ तपाईँको मिटिङमा उहाँ चाहिँ सम्मेलन हुन्छ। राष्ट्रका सबै नेपाल सरकारको चाहिँ उच्च स्तरीय कार्यक्रममा उहाँ चाहिँ त्यहाँ सहभागी हुनुहुन्छ। उहाँ आफै त्यहाँ डिसिसन दिन नसक्ने आज तपाईँ जनताले आएर हिजो मेरो हात थिएन भन्न पाउनुहुन्छ। पार्टीको महामन्त्रीहरूले चाहिँ प्रश्न गर्ने ठाउँमा हामीहरू पार्टीको महामन्त्री किन प्रश्न उठाइरहेका छौँ भने
होइन, महामन्त्रीहरूको भनाइ के छ भन्दाखेरि अहिलेको नेतृत्व असक्षम भयो, काम गर्न सकेन, चुनावमा जानुपर्छ, चुनावमा जानुभन्दा पहिला नेतृत्व परिवर्तन गर्नुपर्छ। रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशनबाट पनि पार्टी नेतृत्वलाई हटाउनुपर्छ भन्ने अर्को तर्क हो नि।
होइन, उहाँहरूको तर्क ठिक छ, उहाँहरूको तर्क ठिक भए तापनि हामीलाई किन विशेष महाधिवेशन कुरा गर्ने भनेको विशेष महाधिवेशन गर्ने कुरा आवश्यकै छैन। नेपाली काङ्ग्रेसको विधानमा के, नेपाली काङ्ग्रेसको हजुर, नेपाली काङ्ग्रेसको विधानले के भन्छ, 4 वर्ष महाधिवेशन गर्नुपर्ने छ, मङ्सिर महाधिवेशन हुन्छ, 1 वर्ष चाहिँ कदम कदाचित चाहिँ केही अब समस्या आयो वा पार्टी सरकारले चाह्यो भने मात्र सर्नेछ।
किन छैन? काङ्ग्रेसको विधानले दिएको छ नि त।
अहिले उहाँलाई कारवाही दिइसकेको अवस्था छ, किन सार्ने? जति विशेष महाधिवेशनलाई तयारी गर्न सकिन्छ त्यति नियमित महाधिवेशनलाई गर्न सकिन्छ। नियमित महाधिवेशन किन भनिरहेको छु भने म पनि काङ्ग्रेसभित्रको 25 वर्षको जेनजी हो। म किन भनिरहेको छु भने नियमित महाधिवेशनबाट चाहिँ हामी जस्ता युवाहरू नयाँ पिँढीहरू के हुन्छ स्थान पाउँछ पार्टीमा। पार्टीमा चाहिँ के हुन्छ, पार्टीप्रतिको माया चाहिँ नयाँ पिँढीलाई हुन्छ। अहिले ग्राउन्ड रुटमा तलका जमाएको कार्यकर्ता जनताले नेपाली काङ्ग्रेसप्रति चाहिँ चिनेका छैनन्, नेपाली काङ्ग्रेसप्रति उनीहरू मन पराएका छन्। किन मन पराएका छैनन् भने नेतृत्व परिवर्तन छैन, पुस्तान्तरण छैन, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले किन खोजिरहेका छौँ भने नेपाली काङ्ग्रेसमा मैले फेरि पनि भन्दैछु तपाईँको यहाँ व्यक्ति परिवर्तन, विशेष महाधिवेशन महामन्त्रीहरूले के भन्नुहुन्छ, व्यक्ति परिवर्तन गरौँला, म पार्टी सभापति बनाउँला, म मात्र बनेपछि सबै कुरा हुन्छ भन्ने कुरा होइन। यहाँ एकजना बन्दैमा पार्टी चाहिँ रहन्छ भन्ने कुरा छैन। यहाँ हामीलाई के चाहिएको छ भने तलदेखि वडा लेभलदेखि हामीलाई पनि वडा जित्नु छ, हामीलाई पालिका जित्नु छ, हामीलाई तपाईँको क्षेत्र जित्नु छ, हामीलाई जिल्ला जित्नु छ, हामीलाई प्रदेश जित्नु छ, हामीलाई केन्द्रमा पनि हामीले राम्रो सिट ल्याउनु छ। त्यस कारणले गर्दाखेरि हामीलाई के चाहिएको भने व्यक्तिभन्दा हामीलाई चाहिँ के चाहियो भनेपछि हाम्रो काङ्ग्रेसको प्रवृत्ति चेन्ज गर्नु छ, हाम्रो काङ्ग्रेसको सिस्टम चेन्ज गर्नु छ। हाम्रो चाहिँ तर जब तपाईँको वडा कार्य समितिमा त नेपाली काङ्ग्रेसको 4,85,000 तपाईँको वडा कार्य समितिमा छन्, तिनी मान्छेहरूमा त्यहाँ चाहिँ हामीले युवा राख्न सकिन्छ भोलि युवाहरूको चाहिँ ठाउँ दिन सकिन्छ हामीले। हाम्रो चाहिँ नेपाली काङ्ग्रेसमा 64,000 नेपाली काङ्ग्रेसमा तपाईँको पदाधिकारी छन्, त्यो पदाधिकारीमा तपाईँको युवालाई राख्न सकिन्छ भन्ने चाहिँ हाम्रो माग हो सर। यसको लागि चाहिँ हामी पार्टीको नेतृत्वलाई हामी जवाब दिइरहेका छौँ। सधैँ नेताहरूलाई आज हामी नेताहरूलाई गाली गरिरहेका छैनौँ कि
त्यसो भए काङ्ग्रेसमा अहिले विशेष महाधिवेशनको सम्भावना छैन त?
विशेष महाधिवेशन सम्भावना छैन, कसैले पनि नचिताए हुन्छ। विशेष महाधिवेशन नेपालीका हो, हाम्रो महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राख्दै गर्दाखेरि आज नियमित महाधिवेशनलाई
हस्ताक्षर गर्नु भएको छ उहाँहरूले, 54% हस्ताक्षर गरेको छ।
त्यस कारण भन्दैछौँ हामीले त्यो विशेष महाधिवेशन गर्ने हामी महाधिवेशन प्रतिनिधिहरूलाई के भन्न चाहन्छौँ भने हो, तपाईँहरूले गर्दा आज पार्टीमा चाहिँ नियमित महाधिवेशनको बाटो खुल्ला गरेको छ, तपाईँले दबाब दिनुभएको छ, त्यसको लागि धन्यवाद। तर तपाईँहरू पनि के सोच्नु पर्यो भने विशेष महाधिवेशनबाट व्यक्ति परिवर्तन हुन्छ, हामीले युवाहरू थप्नुपर्नेछ। अहिले पार्टी चाहिँ के छ भने अहिलेको सरकार पूर्ण रूपमा विफल भइरहेको छ। यहाँ के छ भने जेनजीले सरकार चलाउँछ भन्दै गर्दाखेरि आज सबै चाहिँ 70 वर्षभन्दा माथिका बुढापाका नेताहरू आज चाहिँ नेतृत्व सरकारमा छन्। आज हेर्नु त हिजो जसले चाहिँ तपाईँको गृहमन्त्री बनाएको छ, आज त्यही मान्छेले गृहमन्त्रीको राजीनामा मागिरहेको छ। सरकार ट्र्याकमा हिँडेको छैन, जेनजीका वास्तविक मागहरू आज पुरा गर्न सकिरहेको छैन। तपाईँको जब चाहिँ 23 गते घटना भयो त्यसको चाहिँ निष्पक्ष छानबिन गर्न सकिरहेको छैन। अहिलेको सरकार त्यस्तो अवस्थामा चुकिरहेको बेला एमाले चाहिँ चुनावमा भाग लिन भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले आज चाहिँ एक ठाउँमा उभिएर नियमित महाधिवेशन छिटोमा छिटो गरेर आज चाहिँ पार्टीले ट्र्याकमा, फास्ट ट्र्याकमा पार्टी अगाडि बढाउनु पर्छ।
होइन, चुनाव अघि महाधिवेशन हुन्छ त काङ्ग्रेसमा?
अवश्य हुनुपर्छ। नेपाली काङ्ग्रेसले चुनाव अगाडि महाधिवेशन गरेन भने नेपाली काङ्ग्रेसलाई तलका जनताले कहिले पनि नेपाली काङ्ग्रेसलाई माफी दिने छैनन्। हिजो हामीलाई जेनजी आन्दोलनमा नेपाली नेताहरूलाई सुध्रिन एकचोटि अवसर दिएका थिए, हामीलाई पनि अवसर दिएका छन्। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले अझै पनि चुनाव पछाडि चाहिँ महाधिवेशन कुरा गर्यो भने नेपाली काङ्ग्रेसलाई इतिहासमा कहिले पनि जनताले र कार्यकर्ताले माफी दिने छैनन्। किनकि जनताले नजिकबाट हेरिरहेका छन्, कार्यकर्ता नजिकबाट हेरिरहेका छन्, विदेशी राष्ट्रले नजिकबाट हेरिरहेका छन्, विभिन्न तपाईँको प्राइभेट सेक्टर नेपाली काङ्ग्रेस नजिकबाट हेरिरहेका छन्। नेपाली काङ्ग्रेस यतिखेर रिफर्मेसन हुनुपर्नेछ, रिफर्म हुनुपर्छ, रिभाइभ हुनुपर्नेछ।
त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले चुनावभन्दा अगाडि हामीले चाहिँ विशेष महाधिवेशन गऱ्यौँ भने चाहिँ के हुन्छ भने नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्वहरू आइसकेपछि जनताले चाहिँ त्यस जनताको भावना अनुसार काम गर्न पाइन्छ र काम गर्न पनि सजिलो हुन्छ। केन्द्रीय कार्य समिति पनि पूर्णमा युवाहरूको चाहिँ भरिपूर्ण हुन्छ। 50% युवाहरूको चाहिँ आज चाहिँ पार्टीमा उपस्थित भयो भने युवाहरूले आज अहिलेको युवा के हुन्छ, टेक्नोलोजीसँग भिडेको युवा छ, टेक्नोलोजीसँग जन्मेको युवा छ, उनीहरूले चाहिँ अहिलेको तर जनताको कार्यकर्ता र अहिलेका नयाँ पुस्ताले के भनेका छन् भन्ने कुरा उनीहरूलाई नजिकबाट निहालिरहेका छन्। उनीहरूको आफ्नो आवश्यकता पनि पुरा गर्न चाहिँ युवाहरू लागि पर्छन्। तसर्थ नेतृत्वले के सिक्नुपर्छ भने अब चाहिँ हो हिजो हामीले पार्टीको लागि दुःख गऱ्यौँ, पार्टीलाई आज यो अवस्थामा पुर्याउँदाखेरि ठुलो 75 वर्ष नेपाली काङ्ग्रेस इतिहासमा उहाँहरू ठुलो हात छ, यसमा पनि हामी सम्मान गर्न चाहन्छौँ। तर अब चाहिँ के गर्नु, समयको पावन अवसरमा हो तपाईँहरूले पनि हामी चाहिँ प्रौढ नेताहरूलाई हामी स्थान दिनुपर्छ भनेको छैन। नेपाली काङ्ग्रेसमा के गर्न सकिन्छ भने तपाईँको 40 वर्षभन्दा मुनिलाई 50% दिन सकिन्छ, 40देखि 55को उमेर समूहलाई 25% दिन सकिन्छ, 55देखि माथि चाहिँ 25% स्थान दिन सकिन्छ।
होइन ठ्याक्कै अब सुन्नुहोस्, अब मैले चाहिँ नि अहिलेको अवस्थामा सुन्नुहोस्, ठ्याक्कै तपाईँले चाहिँ आफ्नो कुरा राख्दाखेरि ठ्याक्कै भन्नुहोस्, अब काङ्ग्रेसले रेगुलर महाधिवेशन गरेन भने विस्फोटन हुन्छ ठ्याक्कै पार्टीभित्र? एक शब्द
काङ्ग्रेस हो एक हो, तपाईँले भनेको जस्तो चाहिँ काङ्ग्रेस विस्फोटन हुँदैन। काङ्ग्रेस विस्फोटन किन हुँदैन भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले यत्रो दुःख गरेको पार्टी, यत्रो चाहिँ हिजोदेखि चाहिँ
होइन, मेरो प्रश्न तपाईँले बुझ्नु भएन। मेरो भनाइ महाधिवेशन भएन भने के हुन्छ क्या?
विशेष महाधिवेशन गर्नै पर्छ नि, उहाँहरूलाई कसैले पनि छुट छैन सर। महाधिवेशन हुन्न भन्ने कुरा तपाईँले नसोचे हुन्छ। महाधिवेशन नियमित महाधिवेशन नगर्ने कसैले पनि नेताहरूलाई छुट छैन, नेताहरू उम्किन पाउनुहुन्न। यदि नेताहरूले भोलि चाहिँ नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नु भएन भने नेपाली काङ्ग्रेसका ग्राउन्ड लेभलका कार्यकर्ताले सांसद तपाईँको पार्टी कार्यालयमा थुतेर नेपाली काङ्ग्रेसको नेतृत्वलाई चाहिँ केन्द्रीय कार्यालयमा निकाल्नेछ। त्यही भएर कसैले पनि भाग्न पाउँदैन। कोही नेतृत्व चाहिँ हामी चाहिँ भोलि चुनाव पछाडि चाहिँ नियमित महाधिवेशन गरौँला, त्यो गर्दा गर्दाखेरि पार्टीको टिकट आफूलाई पाउँछु, समानुपातिक कोटामा बस्न पाउँछु भनेर त्यो कसैले त्यो दिवा सपना सोचेको छ भने त्यसबाट सबै मुक्त भए हुन्छ। यो तपाईँहरूले कोही बोल्न सक्नुभएको थियो र जेनरल आन्दोलनमा कोही निस्किन सक्नुभएको थियो, पार्टी सभासदलाई कोही बचाउन सक्नुभयो हो, त्यो हालत भोलि कार्यकर्ताले गर्नेछन्। हिजो तपाईँको नेतृत्वलाई चाहिँ जनताले गरे, आज पार्टी सुधारमा गएन भने, पार्टीलाई चाहिँ स्थानान्तरण र रूपान्तरण दिएनन् भने आज नेपाली काङ्ग्रेसका तमाम युवाहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू तपाईँको पार्टी कार्यालयमा आएर नेताहरूलाई घेराबन्दी राख्नेछन्। त्यही भएर तर सजग हुनुहोला। अझै पनि भनिरहेका छौँ हामी, तपाईँको मिडियाबाट आज चाहिँ देशभरिका कार्यकर्ता सुनिरहनु भएको छ। म ग्राउन्ड लेभलको मान्छेले के भनिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो माग भनेको चाहिँ के भने पार्टीलाई रूपान्तरण गरौँ, पार्टीलाई परिवर्तनशील बनाऊ। युवा आज चाहिँ अहिलेको केन्द्रीय कार्य समिति पूर्णमा विफल भइसकेको छ, केन्द्रीय समिति पूर्णमा असफल भइसकेको छ। किन असफल भइसकेको छ भन्दाखेरि चाहिँ त्यत्रो जेनजी आन्दोलनबाट चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको स्थान कति थियो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस देशको सबैभन्दा लोकतान्त्रिक पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, जुन नेपाली काङ्ग्रेसको संसदमा 275 मध्ये 88 सिट नेपाली काङ्ग्रेसको थियो। प्रदेशमा तपाईँको 550मा नेपाली काङ्ग्रेसको 176 स्थानमा नेपाली काङ्ग्रेसको स्थान थियो। 3वटा मुख्यमन्त्री थिए नेपाली काङ्ग्रेसका, एउटा तपाईँको केन्द्रमा एउटा गृहमन्त्री, उप प्रधानमन्त्री सहित 9वटा मन्त्री नेपाली काङ्ग्रेसको थियो। नेपाली काङ्ग्रेसको वडा लेभलमा 35,000 तपाईँको वडा अध्यक्ष मध्ये नेपाली काङ्ग्रेसको 13,730 नेपाली काङ्ग्रेसको वडा अध्यक्ष छन्।
अब यसबारेमा हामी छ नि देवकोटाजी फेरि फेरि कुरा गरौँला।
तपाईँको पालिका 753 नेपाली स्थानीय निकायमा नेपालीको 333 नेपाली काङ्ग्रेस स्थान थियो।
तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुभयो अब काङ्ग्रेसको रेगुलर महाधिवेशन हुन्छ भनेर। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
हस् सर, तपाईँलाई पनि धन्यवाद sir.
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।